तपाईहरुलाई स्वागत छ अल इन्फर्मेसन नेपाली युट्युब च्यानलमा। तपाईहरुलाई म आज युट्युबमा च्यानल कस्टमाइज कसरी गर्ने मोबाइलबाट त्यसको बारेमा सिकाउन गइरहेको छु। तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। तल रातो बटनमा सब्स्क्राइब लेखेको छ, त्यसलाई क्लिक गरिदिनु होला। त्यसपछि तपाईलाई बेल आइकन देखाउनेछ, त्यसपछि बेल आइकनलाई पनि तपाईले थिचिदिनु होला। त्यो किन हुन्छ भनेपछि तपाईको जब मैले भिडियो हाल्नेछु मैले यो च्यानलबाट तपाईलाई त्यसको नोटिफिकेसन जानेछ इमेलको थ्रुबाट, तपाईलाई थाहा हुनेछ मैले भिडियो हालेको छु भनेर। त्यसैले बेल आइकनलाई दबाउन नबिर्सनुहोला र मलाई मेरो उत्साह बढाउनको लागि तपाईले मेरो भिडियोलाई लाइक कमेन्ट पनि गरिदिनु होला र साथीहरूसँग सेयर पनि गरिदिनु होला, भिडियो मन पर्यो भने मात्र है त। अब म तपाईहरूलाई भिडियोतर्फ लग्दैछु, कसरी च्यानल कस्टमाइज सेटिङ कसरी गर्ने त्यसको बारेमा तपाईहरूलाई सिकाउन गइरहेको छु। सुरुमा आफ्नो ब्राउजर खोल्नुहोस्। ब्राउजरमा गएर तपाईले त्यहाँनिर youtube.com हान्नुहोस्, युट्युबमा जानुहोस् हैन। त्यसपछि तपाईले यहाँनिर क्लिक गरेर डेस्कटप साइटमा बनाउनुहोस्। डेस्कटप साइटमा तपाईले बनाउँदाखेरि एकदम सजिलो हुनेछ यसमा हैन। तपाईले हेर्न सक्नुहुन्छ, टिक लगाउनु होला, त्यसमा केही गर्नु पर्दैन, खालि टिक लगाए हुन्छ। तपाईलाई यो अब डेस्कटप साइटमा देखाउनेछ, मोबाइल साइटमा नदेखाएर। अब तपाईले ल साइन इनमा गएर क्लिक गर्नुपर्ने हुनेछ र त्यहाँनिर तपाईको युट्युबको जिमेल आइडीबाट तपाईले लगइन हुनुपर्नेछ। कुन आइडीबाट तपाईले युट्युब खोल्नुभएको छ, च्यानल खोल्नुभएको छ, त्यहाँनिर तपाईले लगइन गरेर भित्र जानुहोस्। लगइन गर्दाखेरि तपाईले माथि थाहै छ इमेल आइडी हाल्नुहोस् आफ्नो, र त्यसपछि तल पासवर्ड हाल्नुहोस्, त्यसपछि नेक्स्ट गरिदिनुहोस्। लगइन हुनुहोस् पहिला। लगइन भइसके पछाडि तपाईले अब यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। तपाईको च्यानलको होम पेज आउनेछ। त्यहाँनिर तपाईले च्यानल अझै आएको छैन, त्यहाँनिर तपाईको युट्युबमा लगइन मात्र भएको छ। तपाईले अब म तपाईलाई जुम गरेर देखाउँछु। यहाँनिर जुन लोगो हाल्नुभएको छ त्यहाँनिर क्लिक गर्नुभयो भने, अकाउन्टमा क्लिक गर्नुभयो भने त्यहाँनिर माई च्यानलमा जानुहोला। अब बल्ल तपाईको च्यानलमा जान्छ। च्यानलमा गइसके पछाडि अब च्यानल कस्टमाइज कसरी गर्ने त भनेर तपाईलाई म सिकाउन गइरहेको छु। हेर्न सक्नुहुनेछ मेरो जुन होम छ तपाईको मेरो च्यानलको होम पेज छ तपाईको यस्तो देखाउँछ। त्यहाँनिर तपाईको हेर्न सक्नुहुनेछ भिडियो, सुरुमा भिडियो हुन्छ, त्यसपछि तल आएर तपाईको पपुलर जति पनि धेरै भ्युज आएको भिडियोहरू अगाडि राखेको छु मैले। त्यसपछि धेरै लाइकहरू आएको भिडियोहरूको लिस्ट पनि अगाडि राखेको छु र त्यसपछि प्लेलिस्ट पनि राखेको छु, अनि लाइभ स्ट्रिम आउँदैछु भनेर जानकारी दिनुको लागि पनि राखेको छु। त्यसरी तपाईँले पनि राख्नुहोला। र त्यहाँनिर my customise च्यानलमा क्लिक गरिसके पछाडि तपाईँहरूले यस्तो देख्न सक्नुहुनेछ। अब कस्टमाइज कसरी गर्ने सुरुबाट सिकाउनु छु। मैले त अलरेडी कस्टमाइज गरिसकेको छु, तपाईँले गर्नुभएको छैन भने तपाईँले यसरी गर्नुहोला। हेर्न सक्नुहुनेछ तपाईँले न्यू भिजिटर र तपाईँको अलरेडी सब्सक्राइब गरिसकेका भिजिटर जति पनि छ तिनीहरूको लागि अलग अलग तपाईँले भिडियो राख्न सक्नुहुनेछ है त। तपाईँले न्यू सब्सक्राइबको लागि यदि सब्सक्राइब गरिसकेकोहरूको लागि राख्न चाहनुहुन्छ भने तपाईँले यसरी एडिटमा तपाईँले हल्का क्लिक गर्नुहोला। फोटोमा तपाईँको त्यो भिडियोमा त्यहाँ एडिट हुन्छ, एडिटमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँले आफ्नो भिडियो चुज गर्न पाउनुहुनेछ। त्यहाँनिर कुन भिडियो तपाईँलाई सो गराउन चाहनुहुन्छ ताकि तपाईँको भिजिटरहरू तपाईँको च्यानलमा आउँदाखेरि त्यो भिडियो अटोमेटिक प्ले हुन्छ है त। यो भिडियो अटोमेटिक प्ले हुनेछ। तपाईँलाई मैले त्यो पनि देखाउने छु है त। अहिले तपाईँले अब फर न्यू भिजिटरमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँको यहाँनिर तपाईँको च्यानललाई सब्सक्राइब नगरेका जति पनि भिजिटरहरू तपाईँको च्यानलमा आउनेछन् यसरी भने तपाईँले कुन भिडियो राख्न चाहनुहुन्छ तिनीहरूलाई प्ले होस्, तिनीहरूको जुन तपाईँको च्यानलमा आउँदाखेरि त्यो भिडियो प्ले हुनेछ है त। तपाईँले यसमा सेटिङ गर्नुहोस्, चुज गर्नुहोस्, एकदम राम्रो भिडियो खालको तपाईँको लेटेस्ट भिडियो पनि हाल्न सक्नुहुन्छ। भर्खरै अपलोड गरेको भिडियो तपाईँले त्यहाँनिर होममा अगाडि देखाउन सक्नुहुनेछ ताकि न्यू भिजिटरहरू तपाईँको च्यानलमा आयो भने त्यो भिडियो अटोमेटिक के हुन्छ, प्ले हुनेछ। तपाईँलाई यसबाट प्लस पोइन्ट के हुन्छ भने चाहिँ तपाईँको भ्युज पनि बढ्छ नै हैन, आकर्षक पनि देखिन्छ। अब जसरी मैले राखेको छु recent post, like videos हैन, upcoming live stream, past live streams, तपाईँले लाइभ now भनेर मैले यो जुन राखेको छु तपाईँले यसरी नै राख्न सक्नुहुनेछ। तपाईँले राख्नको लागि नयाँ राख्नको लागि एड सेक्सनमा क्लिक गर्नुहोस्। त्यसपछि कन्टेन्टमा तपाईँले चुज गर्न पाउनुहुनेछ। तपाईँले के के राख्न चाहनुहुन्छ। मैले अलरेडी राखेको हुनाले यहाँनिर हाइड भएको छ।
तपाईको मैले नराखेको अपलोड छ, पोस्टेड भिडियो छ। यो तपाईले यसरी त्यो गोलो लेखेकोमा तपाईले क्लिक गरेर सेलेक्ट गर्नु। जस्तो मानौ मैले प्लेलिस्ट राख्न चाहे भने क्रिएटेड प्लेलिस्ट, जुन मैले प्लेलिस्ट बनाएको छु त्यो देखाउन चाहन्छु भने चाहिँ मैले त्यहाँनिर क्लिक गरेँ। अब यहाँनिर मैले डन मात्र गरिदिन्छु, भइहाल्छ। तपाईले होरिजोन्टल र भर्टिकल कुनमा राख्न चाहनुहुन्छ त्यो पनि चुज गर्न पाउनुहुन्छ, तर मैले होरिजोन्टलमा नै राखेँ। त्यहाँनिर तपाईले डन गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ playlist by All Information Nepali भनेर तपाईले त्यहाँनिर देख्न सक्नुहुन्छ। तपाईले यसरी अरू पनि कन्टेन्टहरू राख्न सक्नुहुन्छ, जुनसुकै कन्टेन्ट तपाईले राख्न चाहनुहुन्छ त्यहाँनिर तपाईले कस्टमाइज गर्न सक्नुहुनेछ। रिसेन्ट एक्टिभिटिज तपाईले जति पनि जे पनि राख्न चाहनुहुन्छ तपाईले राख्न सक्नुहुन्छ। जसरी मैले राखेको छु हैन, तपाईले देख्न सक्नुहुनेछ मैले राखेको कुराहरू। सुरुमा मैले पपुलर पोस्टहरू राखेको छु। पपुलर पोस्ट मतलब जुन भिडियोमा धेरै भिडियो भ्युजहरू आएको छ त्यो भिडियो अटोमेटिक त्यहाँ माथि गएर तपाईँ त्यहाँनिर माथि जान्छ। र तपाईँको लाइक्ड भिडियो भनेको सबैभन्दा धेरै लाइक आएको भिडियो त्यहाँ अगाडि देखाउनेछ। सरी, तपाईँले कुन कुन भिडियोमा लाइक गर्नुभएको छ त्यो भिडियो त्यहाँ आउनेछ, त अगाडि आउनेछ त्यहाँनिर। सो तपाईँले हेर्न सक्नुहुन्छ लाइक गरेको, मैले लाइक गरेको भिडियोहरू यसरी अगाडि आउँछ। त्यसपछि अपकमिङ लाइभ स्ट्रिम मैले जुन राखेको छु सेक्सनमा, त्यो भनेको म यदि लाइभ स्ट्रिम आउँदैछु भनेर मैले कुनै जानकारी दिन मन छ भने तपाईँले त्यहाँनिर राख्न सक्नुहुनेछ। यसरी तपाईँको एकदम राम्रो आकर्षक कस्टमाइज गर्न सक्नुहुनेछ च्यानललाई है त। योबाट तपाईँको प्लस पोइन्ट भनेको भ्युज आउने हो र त्यसमा तपाईँको सब्सक्राइबरहरू पनि बढ्न सक्ने सम्भावना हुन्छ। राम्रो एकदम आकर्षक देखिन्छ तपाईँको युट्युब च्यानल। तपाईँले यसरी कस्टमाइज गर्नुहोला तपाईँको आफ्नो युट्युब च्यानलमा। तपाईँले हेर्न सक्नुहुन्छ म यदि न्यू भिजिटर हुँ भनेपछि तपाईँको यसरी भिडियो प्ले हुन्छ अटोमेटिक। तपाईँको च्यानलमा होम पेजमा गयो भने, कोही भिजिट गर्न आयो भने तपाईँको यसरी भिडियो प्ले हुन्छ। जसरी मैले देखाइरहेको छु हेर्नुहोस् है, प्ले भएको छ, अटोमेटिक प्ले हुन्छ जुन तपाईँले सेट गरेर राख्नुभएको छ भिडियोमा। आजको टपिक यति नै थियो। यसरी तपाईँले कस्टमाइज गर्न सक्नुहुन्छ च्यानललाई। नयाँ हुनुहुन्छ भनेपछि तपाईँले कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, रातो बटनलाई दबाइदिनु होला, सब्सक्राइब गरिदिनु होला। त्यसपछि तपाईँले छेउमा बेल आइकन आउँछ, बेल आइकनलाई पनि दबाइदिनु होला। यति भन्दै यो भिडियो आजलाई यति, अर्को अरू भिडियोहरूमा।